हरि राम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयसि सुभगां। सर्वे श्रोतारे सावधाना भवन्तु। यो श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको दोस्रो अध्यायमा श्रीमद्भागवत सुन्नेवाला ऋषेश्वर शौनकादिले सुत पौराणिकसँग अत्यन्त गम्भीर वाणीमा प्रश्न गर्नुभएको छ। भगवान्, यो जीवनलाई कसरी बुझ्ने प्रभु? यो मनुष्य जीवन भनेको के हो? मनुष्य जीवनको काम कर्तव्य भनेको के हो? नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरेत। पहिलो धर्मका मूर्ति भएका नर नारायण भगवानलाई मेरो नमन। मेरो जीवनमा बसिकन 7 दिनसम्म ज्ञानको गङ्गा बहाउने सरस्वती देवीलाई मेरो नमस्कार। श्रीमद्भागवत यो सेतो कागजमा कालो मसले लेखे पनि शाश्वत ज्ञानको रसको डल्लो प्रवाह गर्नेवाला स्वयं वेदका प्रणेता वेदव्यास भगवानलाई मेरो नमन गर्दै तपाईले गर्नुभएको 6वटा प्रश्नको एक एक गरेर म उत्तर दिनेछु। सुत पौराणिकसँग शौनकादि ऋषिले प्रश्न गरेका छन्। पहिले पहिले भागवत प्रश्नोत्तरमा चल्ने चलन थियो। ध्यान दिएर सुन्नुहोस्। एउटाले प्रश्न गर्ने, अर्कोले उत्तर दिने, एउटाले प्रश्न गर्ने, नजानेको कुरा सोध्ने, उत्तर दिने, त्यस्तो चलन थियो भागवत पहिला। अहिले चाहिँ सुन्न मन लाग्यो सुन, नभए जुरुक्क उठेर त्यसरी हिँड्यो। अहिलेको चलन यस्तो छ, भन्दा भन्दै जुरुक्क उठ्नुभयो त्यहाँ हो, हेर कसैको फोन आयो, श्रीमान हो क्या हो? घरको श्रीमानले कस्तो गरिरहनु भएको छ, म त जान्छु ल, जान मन लाग्यो एक्लै जाने, अरूलाई जाउँ जाउँ भन्ने होइन, रिस उठेर आउँछ कहिले त। जान मन लाग्यो एक्लै जाने, अरूलाई जाउँ भन्ने होइन। जाउँ न, जाने मन लाग्छ न, जाउँ न जाउँ, रिस उठेर आउने कहिले त। सबभन्दा पहिला मनुष्यको काम कर्तव्य भने के हो? सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता यात्मा सम्प्रसिद्धते। विश्व कल्याणको लागि तपाईले गर्नुभएको अत्यन्त उत्तम प्रश्नमा सबभन्दा पहिला मनुष्यले कर्म गर्नु, मनुष्यको धर्म यही हो, कर्म गर्नु। गीतामा कृष्णले के भन्नुभएको छ भने तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति। कर्मयोगको विषयमा भगवानले भन्नुभएको छ, न कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। संसारमा एकछिन पनि व्यक्ति कर्म नगरी बहन सक्दै सक्दैन। कि चलेको हुन्छ, कि बोलेको हुन्छ, कि श्वास लिएको हुन्छ, कि हिँडेको हुन्छ, कि खाएको हुन्छ, हरेक क्षण हरेक पल व्यक्तिले कर्म गरेका हुन्छ। त्यही भएर कर्म गर्नु उसको धर्म हो। कसैले धर्ममा कर्म हुँदैन भन्यो भने त्यो पाखण्डी हो। त्यसैले कर्म गर्न, धर्म प्राप्तिका लागि पनि कर्म गर्नुपर्छ। कर्म जीवनको सबभन्दा पहिलो खुड्किलो हो, पहिलो आयाम हो, पहिलो जीवन प्रवेशको द्वार हो। सबभन्दा पहिला कर्म गर्नु। धेरै पण्डितहरूले के भन्नुहुन्छ भने कर्म गर्नु फलको आशा नगर्नु मात्रै भन्नुहुन्छ। होइन, म त्यसरी भन्दिनँ। भागवतले फलको आशा नराख्नु भने के हो? ध्यान गरेर सुन्नु होला। कर्म तपाईँको अधीनमा छ, फल तपाईँको अधीनमा छैन, त्यसको चिन्ता नगर्नु भनेको। जस्तै असारमा धान रोप्ने कर्म तपाईँको हातमा छ, मङ्सिरमा धानको बाला लाग्ने नलाग्ने भन्ने हजुरको हातमा छैन। पहिरो जाने हो कि त्यो त हजुरको हातमा छैन, किराले खाने हो कि हजुरको हातमा छैन, खडेरी पर्ने हो कि हजुरको हातमा छैन। जुन चिज हजुरको अधीनमा छैन त्यसको चिन्ता गर्नु हुँदैन। यति भनेको फल कहिले पनि हजुरको अधीनमा हुँदैन। एउटा कर्म गर्नु। दोस्रो, कर्म गर्दा फलेक्षा तपाईँको अधीनमा फल छैन, त्यसको चिन्ता नगर्नु। तेस्रो, जे गरे पनि भगवानमा अर्पण गर्नु। म चाहिँ ईश्वरी हो, मैले केही जान्दिनँ भगवान, यो हर्ने भर्ने हजुर नै हुनुहुन्छ परमात्मा। यो संसार त एक किसिमको भन्ने भने हामी पहिले पहिले पहाडतिर पँधेरामा पानी लिन जान्थ्यौँ नि, गाग्री भर्थ्यौँ नि, त्यस्तो किसिमको यो जीवन हर्ने भर्ने अर्कैको हातमा छ। यो हामी केही जान्दैनौँ भगवान। जसले केही जान्दैन भन्छ त्यही मात्रै मुक्त हुन्छ, जसले म जान्छु भनेर अभिमान गर्छ, जान्दछु भन्छ, त्यो मुक्त हुँदैन। त्यसैले भगवानको लागि तोम शरणम हुनु, म केही जान्दिनँ भन्ने सोच्नु। हरिराम, जान्नु सुन्नु केही छैन, संसार अँधेरो।
जान्नु सुन्नु केही छैन संसार अँधेरो।
यमराजले हर्ने भर्ने यही हो पँधेरो।
हे जान्नु सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने यही हो पँधेरो।
हे राम,
हे जान्नु सुन्नु केही छैन संसार अँधेरो।
अँधेरो।
यमराजले हर्ने भर्ने यही हो पँधेरो। जान्नु सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने यही हो पँधेरो।
दोस्रो प्रश्न थियो, हाम्रो मन अत्यन्तै चञ्चल भइरहेको मनलाई एकाग्र गर्ने कसरी हो? मन चञ्चल भइरहेछ त्यहाँनिर हो, तिन चारजना उठ्नुभयो, यताबाट कोही उता गइरहनु भएको छ, कोही टिकटक चलाउँदै हुनुहुन्छ त्यहाँनिर यसरी, कति जानेको जान्न पनि। यो टिकटक बन्द भएकोमा नेपालमा म जस्तो खुसी कोही पनि थिएन भगवान्। यो जिन्दगी दुनियाँको घर बिगार्ने यही टिकटक हो, म त देख्न सुन्न पनि सक्दिनँ। फेरि सुरु गरेछन् भन्ने सुनेको छु अहिले फेरि। यो सदाको लागि बन्द भइदिने हुन्थ्यो परमेश्वर भगवान्। पशुपतिनाथसँग कामना गरेको छु, दुनियाँको घर बिगार्ने यही हो। यो कहाँबाट आएको नि यो? अब यसै गरिकन हाम्रो मन अत्यन्त चञ्चल छ, शरीर यहाँ छ, मन कहाँ छ कहाँ छ। यो मनलाई एकाग्र गर्ने कसरी हो? बडो गम्भीर प्रश्न गर्नुभएको थियो। त्यही बेलामा सूत पौराणिकलाई जसमध्येमा गएर शौनकादि प्रश्न गर्नुहुन्छ, यो मनलाई नियन्त्रण गर्ने बाटो के हो नि भगवान् सोध्नुभएको थियो। त्यही बेलामा मन नियन्त्रण गर्ने भनेको जम्मा छवटा उपाय छ। कुन कुन उपाय? काम विषयतिर, घरतिर, क्रोध रिसतिर, लोभ मोह मायातिर, मद घमण्डतिर, मात्सर्य ईर्ष्यातिर यो नलगाउने भने मन त्यसै एकदम शान्त हुन्छ। मन शान्त गर्ने कसरी हो भन्ने कुरा चाहिँ मनको नियन्त्रण गर्ने सूत्र र तरिका भोलि सिकाउँछु म। यो मन नियन्त्रण गर्ने छवटा कुरा। अब कृष्णको बारेमा के छ ज्ञान, यो दशम स्कन्ध भागवतमा पछि व्याख्या गर्नेछु। तेस्रो प्रश्न थियो। चौथो पाँचौँ प्रश्न भगवानका अवतार आदि सम्बन्धी थिए, यिनको व्याख्या म एकछिनपछि गर्नेछु। अनि छैटौँ प्रश्न भनेको चाहिँ योगेश्वरी कृष्ण ब्रह्मण्य धनवर्मणि स्वामकाश्रम मदुनुपेति धर्मकम शरणं गतः। भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा ब्रह्मण्यदेव भगवान धर्म रक्षक श्रीहरि वासुदेव परमात्माले यो लोक छोडिकन परमधाम गइसकेपछि धर्मकम शरणं गते। धर्म कसको शरणमा गयो भन्दा धर्म चाहिँ भागवतको शरणमा गएको हो। त्यही भएर सेतो कागजमा कालो मसले लेखे पनि भगवान परब्रह्म परमात्मा नारायण नै अंश शक्ति अवतीर्ण भएको श्रीमद्भागवत भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्माको साथ साथ अंश हो। त्यही भएर सेतो कागजमा कालो मसले लेखे पनि भगवान स्वयं परमात्मा भागवतमा अवतीर्ण हुनुभएको छ। भागवत नै भगवान कृष्णको उत्तम अंश रहेको छ। ओम नमो भगवते वासुदेवाय। सबैले ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।